नमस्ते साथीहरू है, अहिले चाहिँ म मुस्ताङ जाने क्रममा तातो पानीमा चाहिँ यसो गाडी साडी चेक जाँच गर्ने अनि गाडीलाई हल्का रेस्ट दिन लागि रोकेको। अब एकछिनमा हामी चाहिँ मुभ हुन्छौँ। आजको बसै हाम्रो कागबेनी हुन्छ है साथीहरू। ल बबाल छ। यसरी हो ट्याक्क यसरी देखाउनु त, यता यसरी फर्काएर पछाडि देखाउनु। हामी चाहिँ मुस्ताङतिर जाँदैछौँ भन्नु टक्क बोल्नु न। देखाउनु कोही बेला मलाई देखाउनु ट्याक्क, यता फर्काउनु न, यता मलाई देखाउनु, मलाई सिधै हेर्ने, त्यसरी होइन, यसरी देखाउनु क्या, यसरी देखाउनु अनि पछाडि देखाउनु, पछाडि यसरी देखाउनु, यसरी हो ट्याक्क। सबजनाले हात उठाउनु है, जय मुक्तिनाथ भनेर।
जय मुक्तिनाथ।
जय मुक्तिनाथ।
जय मुक्तिनाथ, जय मुक्तिनारायण।
ल फाइनली साथीहरू अहिले चाहिँ हामी पोखरा विजय पुल टेक्दैछौँ है।
राति दुःख दिदी
हामी पोखरा बजार छिर्दैछौँ, सिर्जना चोकमा आइपुग्यो। हाम्रो यात्रा चाहिँ मुस्ताङसम्म हुन्छ है गाइस।
ए यहाँ हामी त महिला
ल साथीहरू है, सबैजना एकदम आरामदायक तरिकाले आउनु होला। पोखरा
फेरि अब बाबुआमाले छोड्ने भिडियो हो कि
आज घर
है।
छोरा टाढा छन्, आमा
साथी लान जान क्या
उयोमा के राति आएर सुतेपछि जागिर खाने जागिर खान जान्छ, बिहान
दुइटै बेलुका हुँदैन आउँदा।
बिहान उठेर बिहान उठेर पकाएर खाएर हिँड्न।
पन्ध्रजनाले कलेज पढाउने उहाँ।
हो, जय मुक्तिनाथ।
जय मुक्तिनाथ,
हामी चाहिँ
जय मुक्तिनाथ।
मुक्तिनाथ दर्शनको लागि चाहिँ गएका हिँडेका छौँ हामी, हाम्रो समूह।
अब आज एक छके गरियो, कपाल सपाल फालियो।
हाम्रो यात्रा सफल छ अहिलेसम्मको लागि, सबै स्वस्थ छौँ,
रमाइलो गर्दै आइएछ बाटोमा है।
रमाइलो गरिरहेछ, बिचबिचमा बसिया छ, आफै चिया पकाइया खाइया,
हाम्रो गुरुजी पनि हामीसितै चाहिँ मिल्नु भएको छ आज, नखाइकन अब एक छके गरे जस्तै गरेर हिँडिरहनु भएको छ।
कति असल गुरुजी हुनुहुँदो रहेछ।
अब होटलमा चाहिँ भात खानु भन्दा पनि मान्नुहुन्न कहाँ। अब
नखाने असर भयो कि खाने असर भयो होला नि।
ल ल भयो कि धेरै लामो भिडियो नगर्नु।
धेरै लामो भयो। ल एकदम रमाइलोसँग हामी चाहिँ मुक्तिनाथ दर्शन गर्नको जाँदैछौँ। अहिले गाडी चलाइरहेको छु।
जाँदैछौँ, राम्रो छ, यात्रा सफल छ।
सबैजनाले एकचोटि मुक्तिनाथ की जय गरौँ।
ल जय हान्दैछु जय।
गर्ने भा हामी यसो कहिले बाथरुम गरौँ जाऊँ।
हेलो साथीहरू, अहिले चाहिँ हामी तातो पानी म्याग्देको तातो पानीमा आएर बस्दैछौँ। यसो एकछिन गाडीलाई रेस्ट गराउँदैछौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ लगभग 2 घन्टा, लगभग 2.5 घन्टामा चाहिँ मुस्ताङ हामी कागबेनी पुग्छौँ। एकदम बब्बाल सिन राम्रो देखिरहेको छ है, सबैजना हेरिदिनु होला है। ल हेर्नु बब्बाल, अब यहाँबाट मासतिर लागेपछि दामी दामी सिन आउँछ।
एकदम नेचुरलको भाइब आउँछ एकदम।
हामीलाई कहाँ यता
ए ऊ त पछाडि
अझै त धेरै गाडी भन्दा नि अझै पछि झन् जाम हुन्छ, निस्कम अब।
हेलो गुरुबा, के छ?
ठिक छ,
नमस्ते भनिदिनु न सबैजनालाई।
नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
नमस्ते।
यो हाम्रो भाइले कसरी ल्याएछ कुन्नी,
ल है सबैजना हामीतिर फर्क्यो।
भाइले कसरी ल्याएर ल भनिदिनु त हजुरहरूले।
गाडी कसरी चलाएछ, कसरी ल्यायो।
एकदम राम्रो आनन्दले ल्याएन हामीलाई
धेरै राम्रो, म बोल्दैछु, धेरै राम्रो ल्याउनु भएको छ।
एकदम ख्याल गर्दै गर्दै
आज हामी यो जीवनमा कस्ता गाडीमा चढियो, तर यति राम्रो गुरुजी हामीले प्राप्त गर्न सकेका थिएनौँ।
आज।
गुरुजीको जय होस्।
ल हजुरहरूलाई नि मुक्तिनाथ बाबाले जय गर्नु होला।
हस्त धन्यवाद, हस्त धन्यवाद।
ल यात्रा एकदम सफल रहोस्। ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ।
ए हामी म्याग्दी तातो पानी पुग्यौँ, अब 2 घन्टाभित्र कागबेनी पुग्छौँ।
कोही साथीहरू चाहिँ फर्केर आउनु भइसक्यो। हो अब यहाँनिर चाहिँ एकदम स्पेसल ठाउँ साइड भिडियो यो चाहिँ एकदम कालीगण्डकी रिभर यही हो। कोही साथीहरूले हेर्दै हुनुहुन्छ। बबाल छ नि।
ए बाबु घरै छ, बाबु त घरै छ नि अहिले। ल भयो भयो भयो, ल भयो भयो, हामी तातो पानी पुग्यौँ अब धेरै बेर लाग्दैन, दुई
मेरो बुद्ध पनि ट्याक्क बस्नुभयो।
ल कि झरम कि जाम, यहाँ बस्नु सकिएन।
घन्टा ल ल पुगेपछि खबर गरौँ। ल आज त्यही भयो।
यहाँ गर्मी भयो गाडीभित्र।
गर्मी भयो जाम।
आएन।
पहिलो जाने।
काभ्रेभिर यो चाहिँ डेन्जर रोड हो, हेर्नु त गाडी यस्तोमा ओभरटेक गरिरहेछ। ल ल ल ल ल, रोक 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 रोक, बिस्तारै बिस्तारै। ल हेर्नु हेर्नु, यस्तोमा ओभरटेक गरेछ क्या स्कारमा, किन होला कि यस्तो रफ चलाएको। ल ल त्यहाँ साइड दिइरहेछ, ल साइड लिनेछ त्यहाँनिर। रोक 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 रोक, के अरे यस्तोमा ओभरटेक गरेको छ यार, यस्तोमा ओभरटेक गर्ने होइन नि, यस्तो रोडमा चलाउने होइन नि। ल हेर्नु त गाडीले यस्तरी ओभरटेक गरेर गएको स्कर्पियोले। यो चाहिँ डेन्जर खालको रोड हो क्या काभ्रेभिर भन्ने चाहिँ एकदम यहाँ मुस्ताङ जाने रोडमा चाहिँ, मुस्ताङ जाने जुन रोड छ नि त्यो चाहिँ डेन्जर टाइपको रोड हो। यसले हेर्नु यहाँ यस्तो परा काटेर बब्बाल रोड बनाएको छ नि। ल गाइस हामी चाहिँ यहाँनिर काभ्रेभिरमा है। ल हेर्नु त ऊ बब्बाल रोड छ, ल यस्तो खतरा छ नि यो रोड, एकदम राम्रो पनि छ, खतरा छ, डेन्जर ड्राइभ यहाँ चाहिँ। यहाँ ड्राइभ गर्ने मान्छेले चाहिँ खतरा हुन्छ यहाँ चाहिँ। ल हेर्नु ओ बब्बाल छ, सिन पनि दामी छ होइन, खतरा छ नि। आयो उताबाट स्कर्पियो आइरहेछ। यो बाटोमा चाहिँ धेरै जसो सबै स्कर्पियोहरू मात्रै चल्ने छ क्या। हेर्नु त खतरा छ नि सिन, यस्तो खतरा छ। अझै आइफोन हुनु भने एकदम खतरा आउँछ नि। मेरो त फेरि अब त्यस्तै त्यस्तै खालको छ, झार्लाक झुल्लुक मोबाइल छ गाइजहरू होइन, एकदम सपोर्ट गरिदिनु होला।
ठ्याक्क आओस् क्या है, गएको त्यसरी है।
हामी चाहिँ अहिले घाँसा कटेपछि चाहिँ, घाँसा कटिसकेपछि चाहिँ यहाँनिर वान वे बाटो छ। वान वे बाटोमा चाहिँ यस्तो जाम भइरहेछ क्या तपाईँको।
अलिकति माथि उठाउनु,
त्यो बेलामा चाहिँ एकदम चैतमा चाहिँ एकदम गाडी मुस्ताङ जाने प्याक हुन्छ। ल 8837 हाम्रो किरण अमगाई दाई welcome छ मुस्ताङमा।
यता आउनुहोस्, यता
ल हेर्नु त उफ बबाल दिइरहेछ, लाइट दिइरहेछ, भिजन टाइप दिइरहेछ कि पुरै उकालोमा गाइजहरू। ल हामी चाहिँ एकदम जाममा छौँ अहिले, बिस्तारै बिस्तारै गाडीहरू सरिरहेको छ। कतिपय गाडीहरू चाहिँ हिट भएर होइन कतिपय समस्या पर्नुभएको छ साथीहरू। यो चाहिँ बाटो अलि डेन्जर टाइपको बाटो हो क्या यो होइन। अब यतातिर मासतिर लागेपछि चाहिँ खासै राम्रो त्यो ऊ हुँदैन क्या, के अरे गाडीले पनि पिकअप राम्रो दिन्न, किनकि अक्सिजनको कमी कमी हुने हुनाले राम्रो पिकअप दिन्न क्या। ल हेर्नु त यहाँ चाहिँ अब हामी लगभग 1-1.5 घन्टा नै जाममा बसेको हो, घाँसादेखि नै जाम जाम पर्दै आएको। यहाँनिर हामी यति टाइमसम्म जाममा बसिरहेछौँ। ल गाइस अब बिस्तारै खुल्ला, हामी एकदम पछि गाडी यता गइरहेछ अगाडि जान चाहिँ होइन।
बबाल छ है त्यो बाटोले चाहिँ खतरा जाम हानिदिरहेछ नि है।
ल हेर्नु त्यो डेन्जर टाइम छ नि, वान वे हो क्या यो मुस्ताङ रोड हो, खतरा छ नि, बाल दिएछन् कसैले।
मुस्ताङ राइडर पुरा दिइरहेछ नि, नेपाल हल्लाइरहेछ स्कर्पियोले अहिले। हाम्रो किरण दाईले पुरा हल्लाइरहेछ, मुस्ताङ हल्लाइरहेछ किरण दाईले।
पुलिसले चाहिँ दुई दुईजना दुई दुईवटा दुई दुईवटा गाडीहरू पठाइरहनु भएको छ है त।
8837।
ल ल गाइस, यहाँ चाहिँ बिस्तारै गाडीहरू अगाडि बढ्दैछ है। जाममा चाहिँ हामी धेरै पऱ्यौँ। मुस्ताङ जाने क्रममा चाहिँ यस्तै यस्तै हुन्छ, बाटो धेरै राम्रो पनि छ अनि कोही कोही ठाउँमा नराम्रो पनि छ है।
ल गाइस, अब हामी चाहिँ बिस्तारै बिस्तारै लाग्दैछौँ। घाँसबाट आए यता लागेपछि चाहिँ हल्का जाम भइरहेछ क्या,
गाइजहरू तपाईँहरू राम्रोसँग आउन सक्नुहुन्छ मुस्ताङ, त्यति गाह्रो छैन। Welcome back to my video.
हल्का जाम भइरहेछ है।
Looks मेरो भिडियोमा सबै लाइक कमेन्ट सेयर गरिदिनु होला।
अनि त्यो जाम समय एकदम दामी मिलाएर रोटी पनि खाइरहेछौँ कि हामीले।
हामी चाहिँ फाइनली मुस्ताङ जाने क्रममा चाहिँ हामी अलिकति घाँसाबाट अगाडि लागेको छ, जाम परिरहेको छौँ क्या
यही बाटोले कि अहिलेसम्म जाम गरेर हेर्नुहोस्, बबाल छैन त, यस्तो जानुपर्छ अनि
होइन। अब यहाँ चाहिँ अलरेडी वान वे बाटो हुँदाले जाम परेको हो, खासै त्यस्तो इफेक्ट छैन।
पछाडि पनि बबाल छ।
ल हेर्नु लाइन गाडीको जाम छ नि, कतिपय साथीहरूको त गाडीको क्लच प्लेट गएर गाडी हिट भएर चाहिँ समस्या पर्नुभएको छ।
ओ लाइन गाडीहरू चाहिँ
मुस्ताङ आउँदा चाहिँ गाडीहरूलाई मजाले नथिच्नु होला क्या, किनकि पिकअप दिँदैन, त्यो हुनाले हजुर गाडीमा समस्या पर्न सक्छ। सो गाइस हामी चाहिँ अगाडि बढ्दैछौँ बिस्तारै है साथीहरू, हामी अगाडि बढ्दैछौँ बिस्तारै बिस्तारै बिस्तारै। आजको बसाइ हाम्रो कागबेनी मुस्ताङ हुनेछ।
बब्बाल। यो बाटो चाहिँ अहिले बन्न लागिरहेछ, बर्खासम्म चाहिँ बाटो बबाल बन्छ है। यो घाँसाबाट यता लागेपछि वान वे ठाउँ थियो नि त्यो खोला कटेपछि, त्यसपछि यही जाममा चाहिँ हल्का जाम भइरहेछ। यो बाटोमा चाहिँ कामहरू चाहिँ विस्तृत एकदम बबाल भइरहेछ, फास्ट फास्ट काम भइरहेछ।
भएको कारणले हामी हिँडिराखेका छौँ।
जाम खुल्ने एकदम क्रम जारी भइरहेछ। आधी घन्टा पश्चात हामी चाहिँ बिस्तारै बिस्तारै एकवटा गाडी चाहिँ पास भइरहेछ। हाम्रो 9937 ऊ जाँदै हुनुहुन्छ है ट्याक्क लाएर। हेलो सर, गाह्रो छ है? ल ठिक छ, धन्यवाद है। अब यस्तै सहयोग गरिदिएको भाइ तपाईँलाई। ल हामी चाहिँ अब यो बाटो जाँदैछौँ है साथीहरू है। ल हेर्नु ल,
मुस्ताङको बाटो एकदम ठुलो उकालो, यस्तो डर लाग्दो छ।
ऊ राइडर हानिदिइरहेछ नि त खतरा। ल यस्तो लिनु है, ठ्याक्क लिनु है,
यस्तोमा हामी जाँदैछौँ। ल है साथीहरू, हामी मुक्तिनाथ धाम कागबेनी पुग्न अझै 1 घन्टा जति लाग्छ।
सिधै हुँदैछ नि।
खोलाको पानी पनि राम्रो रहेछ।
बब्बाल 8837 त एकदम अफरोड हानिदिइरहेछ क्या अहिले।
दसले हान्यो मजाले
ओ किरण दाई, दबाऊ दबाऊ दबाऊ, अलि दबाऊ दबाऊ है, दबाऊ किरण दाई, अलि दबाऊ है, दबाऊ दबाऊ दबाऊ।
गाडी कालो
ओ सक्सेसफुल्ली मुस्ताङ राइडर।
तर
ल आइदियौँ है त हामी। ल अब बिस्तारै बिस्तारै हामी चाहिँ मुस्ताङ जिल्ला प्रवेश गर्दैछौँ सबैजना। यी हो क्लच प्लेट गयो क्या हाम्रो 9937 को भने। 9937 कता हो? हेलो 9937, मान्छे छोडिदिएर हिँडेको चाहिँ 9937ले बाबाजीहरू हो। गुरुबा बिस्तारै लाग्छ अहिले है, अहिले तँ त तेरोसँग भेटौँला, यसमा हिँड्ने हो क्या।
यहाँ रोकेर काम छैन, जति अगाडिबाट मान्छे
आहा,
मान्छे खेल्ने अगाडिबाट बस्ती खेल्ने
यो दाइको दाइ मान्छे सबै उतै हो, मान्छे उतै हो। ल ल ल,
ल बरु ठुलो गयो अगाडि।
यो यही रुटको हजुर हात बल्यो होला क्या।
हेर त यो।
मुस्ताङको चिसो हावा खाँदैछौँ हामीहरू।
ल हामी चाहिँ अब मुस्ताङ जिल्ला चाहिँ प्रवेश गऱ्यौँ। अब त्यहाँ चाहिँ लगभग आधी घन्टा चाहिँ जाम भएर चाहिँ हामी अब लेतेतर्फ लाग्दैछौँ है साथीहरू है।
अब हामी लेतेतर्फ
मुस्ताङ राइडर ट्याक्क लगायो हेर्नु, बाटो त बबाल छ नि, यहाँ त सबै कुरा आउँछ है, साइकल पनि आउँछ है, खैरेले साइकल लिएर हिँडेको होला नि। एकदम बाटो पनि राम्रो छ, सबैजना सहज तरिकाले घुम्न आउनु सक्नुहुन्छ है। बब्बाल रमाइलो छ नि, सिधै एकदम रमाइलो छ है।
ल रमाइलो मुस्ताङ आएपछि साह्रै नै हुन्छ रमाइलो।
यी साथीहरूले चाहिँ मलाई
सही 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 सही। ल हेर्नु, यो बारीको डाँडामा चाहिँ बब्बाल पहिरो झर्छ क्या, आफै फ्यास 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 गइरहेको छ। सो गाइस ब्युटिफुल प्लेस, हामी चाहिँ अहिले लेतेमा आइपुग्यौँ है। सो नाइस प्लेस लेते, कति होला थाहा छ है साथीहरू, हेर्नुहोस् ल।
साथीहरू रन्काएर आउनुभयो, यहाँ आएर बनट खोलेर बस्नुपर्छ क्या, त्यही भएर बिस्तारै हिँड्नुहोस्। मैले वहीँ भनेको हो, ल्याएर बनट खोलेर बस्नु परेछ। बिस्तारै आएको भए हुन्थ्यो होला नि त, भनिरहेको बिस्तारै आउनुपर्छ भनेर। त्यो रन्काएर आएपछि त नि।
यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, हे यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी, थाहै नपाई बसेछ माया आकाशभन्दा बेसी, हिउँ पर्यो भुरुरु हिमाली भेकैमा,